सम्पूर्णमा नमस्कार, मदरल्यान्ड न्युजमा यहाँहरूलाई स्वागत छ। आज सम्मानित कास्की जिल्ला अदालतले रवि लामिछानेलाई धरौटीमा रिहा गर्न आदेश दिए पश्चात यहाँ हामी पृष्ठभूमिमा देख्न सक्छौँ राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू सम्मानित अदालतको पक्षमा र न्यायको पक्षमा नाराबाजी गरिरहनु भएको छ। र हामीसँग मदरल्यान्ड न्युजमा कुरा गर्नको लागि गण्डकी प्रदेश इन्चार्ज झविलाल डुम्रे सर हुनुहुन्छ। सरलाई स्वागत गर्दछौँ सर।
हजुर नमस्ते, धन्यवाद।
न्यायको जित हुन्छ भनेर यहाँले भन्नुभएको थियो, न्यायको जित त भयो, कसरी लिनु भएको छ यसलाई?
यस्तो थियो, समग्रमा हामीले न्यायिक प्रक्रियामा आशा थियो हामीहरूप्रति। न्याय जस्तै राजनीतिक प्रतिशोध साधेर जुन किसिमको यो गरियो, जुन किसिमको प्रपञ्च रचियो, त्यसमा चाहिँ न्यायालयले पक्कै पनि न्याय गर्नेछ भन्ने कुरा हामी विश्वस्त थियौँ। र त्यही प्रक्रियाले जब हामी न्यायालयको प्रक्रियामा यो केस अगाडि बढ्यो, त्यसपछि नै हामीले यो सडकका विभिन्न चरणका आन्दोलनहरू, विभिन्न प्रदर्शनहरू हामीले यथास्थितिमा राखेर स्थगित गरेर न्यायालयलाई पूर्ण रूपमा हामीले आशावादी थियौँ र आज न्यायालयले त्यसलाई चाहिँ विश्वासमा परिणत गरेको छ।
समग्रमा हेर्दाखेरि त यो न्याय प्रणाली अझै पनि न्याय प्रक्रिया अझै पनि टुङ्गिएको अवस्था छैन नि त। जस्तो काठमाडौँबाट पनि पक्राउ पुर्जी जारी भएको भन्ने समाचारहरू आएको छ। अझै पनि न्याय प्रक्रिया नटुङ्गिँदाखेरि रास्वपा कार्यकर्ताले एउटा कास्की जिल्ला अदालतले त्यो पनि धरौटीमा चाहिँ रिहा गर्न दिएको आदेशमा यति धेरै उत्सव मनाउनुलाई चाहिँ कसरी लिनु भएको छ?
यस्तो थियो, हामीले पहिले सुरुदेखि नै भनिरहेको हो, हामी न्यायिक प्रक्रियामा सघाउँछौँ, होइन, न्यायिक प्रक्रियामा सघाउँछौँ, तर हिरासत बाहिर राखेर पनि त अनुसन्धान गर्न सकिन्छ नि त। अनावश्यक रूपमा एउटा दुःख दिएर अहिले त यो त प्रुफ भयो नि त, एटलिस्ट हिरासत बाहिर राखेर पनि त अनुसन्धान गर्न सकिने रहेछ भन्ने कुरा त अहिलेको यो जुन आदेश आयो, न्यायालयले जुन आदेश दियो त्यसबाट पनि त प्रुफ भयो नि त। हामीले पनि आह्वान गरिराखेको, बारम्बार आग्रह गरिराखेको त्यही नै हो। हामीले न्यायालयलाई मान्दैनौँ, न्यायालयमा गर्दैनौँ भने होइन, तर न्यायालयप्रति आशा राख्दा राख्दै पनि एटलिस्ट उहाँलाई हिरासत मुक्त गरेर हिरासत बाहिर राखेर अनुसन्धान गर्नको लागि हामीले बारम्बार आग्रह गरिरहेका थियौँ। जुन कुरा आज न्यायालयले सुनेको छ, त्यसैको उपलक्ष्यमा साथीहरू यसरी भनौँ न सडकमा खुसियाली मनाउँदै हुनुहुन्छ।
यो खुसियालीलाई राष्ट्रिय स्वतन्त्र पार्टीले जस रवि दाई एउटा चाहिँ जुन निर्दोष हुनुहुन्छ भन्ने तपाईँहरूको जुन जनमानसमा चाहिँ रहेको एउटा छाप थियो, त्यसलाई चाहिँ राष्ट्र सम्मानित अदालतले पनि सदर गर्यो भन्ने खालको बुझाइ हो हजुरको?
हो, यस्तो छ, निर्दोष हुनुहुन्छ अथवा हुनुहुन्न भन्ने कुरा पछि पुनःपाठमा आउने कुराहरू भयो, सामान्य धरौटीमा अहिले रिहाई गरेको छ। तर हामीले मात्र भनिरहेको के हो भने ठिक छ, अनुसन्धान कानुनभन्दा माथि कोही पनि छैन, अनुसन्धान गर्नुपर्छ, तर हिरासत बाहिर राखेर अनुसन्धान गर्नुहोस् भनेर हामीले बारम्बार अनुरोध गरिराखेको त्यही नै हो। र त्यो कुरालाई आज जिल्ला अदालत कास्कीले चाहिँ सुनेको छ र त्यही अनुसार हामीहरू न्यायिक प्रक्रियामा आगामी दिनमा पनि हाम्रो पार्टी सभापतिले सघाउनुपर्छ, हामीले सघाउनुपर्छ। त्यसको लागि समग्र पार्टी पङ्क्ति तयार छ, पार्टी सभापति तयार हुनुहुन्छ। हामीले त्यसैको लागि जुन अदालतले हाम्रो कुराहरू सुन्यो त्यसैको लागि रास्वपा मात्रै होइन, सम्पूर्ण शुभेच्छुकहरू यहाँ विभिन्न ठाउँहरूमा आएर यो खालको प्रदर्शन खुसियाली मनाउँदै हुनुहुन्छ। हामीले त्यसरी बुझेका छौँ।
हामीले जानकारी पाएअनुसार सम्भवतः भोलि रवि लामिछानेजीलाई काठमाडौँ लैँदैछ। अब यहाँहरूको काठमाडौँमा चाहिँ के हुन्छ? हजुरहरूले चाहिँ न्यायालयलाई नै समर्थन गरेर आन्दोलन गर्नुहुन्न या के हुन्छ तपाईँहरूको अलिकति रणनीति?
हामी त्यही नै गर्छौँ नि, जसरी कास्कीमा जस्तै अदालती प्रक्रियामा हाम्रो मुद्दा गयो, त्यसपछि हामीले कुनै पनि यस्ता खालका प्रदर्शनहरू गरेनौँ र काठमाडौँमा पनि अदालती प्रक्रियामा अस्ति मात्रै मुद्दा दर्ता भएको छ र हामीले अदालती प्रक्रियालाई पूर्ण रूपमा सघाउँछौँ र अदालती प्रक्रियाले के निर्णय गर्छ त्यसको लागि हामी स्वागत गर्नलाई तयार छौँ। तर हामीहरूमा चाहिँ एउटा आशा विश्वास चाहिँ जागेको छ अहिले।
अबको रणनीति के हुन्छ यहाँहरूको?
अबको रणनीति अब ठ्याक्कै हेर्नु न, आज त संयोग पनि कस्तो मिल्यो भने हामीले मिसन 2084 भन्दै गर्दा हाम्रो पार्टी सभापतिज्यू आज हिरासतमा बसेको 84 दिनका दिन नै हिरासत मुक्त हुनुभएको छ। त्यसले गर्दा केही शुभ सङ्केत त पक्कै पनि हो जस्तो लाग्छ होइन। यो सबै कुरा जोड्दै गर्दाखेरिमा अब हामीले भनेको पार्टी सभापतिज्यू हिरासतमा हुँदै गर्दा पनि 65 भन्दा बढी जिल्लाहरूमा जिल्ला भेला सम्पन्न गरेर जिल्ला समिति बनाइसकेका छौँ र आगामी दिनमा पनि सङ्गठनलाई थप बलियो बनाउँदै अगाडि बढेर हामीले सङ्गठनलाई उस गरेर हामी मिसनको लागि तयार भएर बस्ने अवस्थामै रहन्छौँ।
तपाईँहरू सम्मानित अदालतको जुन आदेश आएको छ कास्की जिल्ला अदालतको, तपाईँहरू सबै कार्यकर्ताहरूले समर्थन गर्नुहुन्छ यसमा?
हजुर, समर्थन गर्नुपर्छ। अदालतको आदेशलाई नै मान्दिनँ गर्दिनँ भन्न त मिल्दैन नि त, किनभने हामी त अदालतप्रति विश्वास जनाउनुपर्छ। न्याय प्रक्रियामा उहाँहरूले जुन खालको न्याय प्रक्रिया गर्नुभएको छ ठिक छ, अरू फर्दर प्रक्रियाहरू अन्य जिल्लामा पनि छन्, त्यसमा पनि अगाडि पक्कै पनि बढ्ने नै छ। तर न्यायालयप्रति जुन किसिमको हामीले आशा राखेका थियौँ त्यसमा चाहिँ हामीले आज खुसी व्यक्त गरेका छौँ।
अब तपाईँहरूको तर्फबाट हेर्दा सम्मानित अदालतबाट आएको जुन आदेश छ, यो आदेशले रवि लामिछानेजीलाई न्याय गर्यो भन्ने तपाईँहरूको कुरा छ। तर अर्कोतिर तर्फ हेर्दै गर्दाखेरि फेरि सहकारी पीडितहरू त के भन्दै हुनुहुन्छ भने अदालत चाहिँ झन् प्रलोभनमा परेर कुनै निर्णय आउने हो कि भन्दा उहाँहरू त दिनभरि पनि यहीं धरना बस्नु भएको थियो, कतिको जानकारी छ हजुरलाई?
होइन, यस्तो छ, जस्तै
उहाँहरूलाई चाहिँ अब भोलि चाहिँ कसरी विश्वस्त चाहिँ तुलाउनुहुन्छ हजुरहरूले?
सहकारी पीडितको पक्षमा हामीले बारम्बार उहाँहरूको मुद्दाहरूको विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो मुद्दा बनाएर अगाडि बढेको अवस्था थियो र छ। र रवि लामिछानेले पनि स्वयं इजलासमै के भन्नुभएको छ भने म बाहिर बसेर अनुसन्धान गर्दै गर्दा सहकारी पीडितलाई न्याय दिने कुरामा म कुनै पनि हालतमा चुक्ने छैन, म उहाँहरूको न्यायको पक्षमा छु। त्यसको लागि त जस्तै रवि लामिछानेज्यूलाई सजाय तोक्दै गर्दा अरू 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 सहकारीमा कोही संलग्न भएका व्यक्तिहरूलाई पनि ल्याउनको लागि स्वयं पार्टी पङ्क्ति र पार्टी सभापतिज्यूले त्यसमा चाहिँ सहयोगी भूमिका खेल्नुहुनेछ र हामी सधैँ सहकारी पीडितको पक्षमा छौँ।
अब जस्तो सरलाई मैले के पनि जोड्न चाहेँ भने जस्तो पोखरामै कार्यालय रहेको सूर्यदर्शन सहकारीको पीडितको पक्षमा अब यहाँहरूले के गर्नुहुन्छ र रह्यो जीबी राईको कुरो, जीबी राईलाई अब नेपाल ल्याउनलाई र कानुनको कठघरामा उभ्याउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको आगामी दिनको चाहिँ भूमिका के रहन्छ?
हजुर, हामी गृह मन्त्रालय सम्हालेदेखि नै हाम्रो पार्टी सभापतिज्यू जुन गृहमन्त्रीको रूपमा जानुभएको थियो त्यहाँदेखि नै प्रयासहरू जारी गरिएको थियो जीबी राईलाई नेपाल ल्याउनको लागि र त्यो प्रयास सफल हुन सकेन। र आगामी दिनमा पनि नेपाल सरकारलाई हाम्रो सम्पूर्ण पार्टी पङ्क्तिको तर्फबाट जसरी पनि रवि लामिछानेको यो केस जस्तै यो केसलाई सफाइ पाउनको लागि पनि जीबी राई आवश्यकता छ र सहकारी पीडितहरूले न्याय पाउनको लागि, वास्तविक सहकारी पीडितहरूले न्याय पाउनको लागि पनि जीबी राईलाई ल्याउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको सम्पूर्ण पार्टी पङ्क्तिले नेपाल सरकारसँग हार्दिक अनुरोध गर्न चाहन्छ र ल्याउनको लागि प्रयत्नशील रहन्छ।
सरलाई मैले एउटा के चाहिँ प्रश्न राख्न चाहेँ भने जवाफ दिन मिल्छ भने सरल भाषामा दिइदिनु होला।
हजुर, हुन्छ।
जस्तो रवि लामिछानेजी गृहमन्त्रीको बागडोर सम्हाल्दै गर्दा समातेर ल्याउन नसकेको जीबी राईलाई अब प्रतिपक्षमा त्यो पनि कुनै एउटा अदालतले जमानतमा रिहा गरेको अवस्थामा अब कुन आधार छ कि जीबी राईलाई तपाईँहरूले नेपालमा लिएर आउनुहुन्छ भन्ने आधार चाहिँ के छ र हजुरहरू यो बोल्दै हुनुहुन्छ?
यस्तो छ, सरकारले चाह्यो भने ल्याउन सक्ने अवस्था छ। अहिले त दुई तिहाईको सरकार छ, अहिलेसम्मकै इतिहासकै एउटा स्ट्रङ खालको सरकार बनेको छ। त्यसले गर्दा अवश्य पनि सरकारले चाह्यो र सहकारी पीडितलाई न्याय दिने पक्षमा सरकार गयो भने ल्याउन सक्छ र त्यो ल्याउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको सम्पूर्ण पार्टी पङ्क्तिले सरकारलाई सहयोग गर्नको लागि, नेपाल सरकारलाई सहयोग गर्नको लागि हरदम तयार रहन्छ। किनभने पार्टी सभापतिज्यू गृहमन्त्री हुँदै गर्दा पनि जस्तै यहाँ यही कास्की जिल्ला अदालतमा उहाँको पासपोर्ट बदर गरियो भने यदि अदालतले आदेश दियो भने ल्याउन मिल्छ भन्दै गर्दा पनि हामीले त्यो निवेदन यहाँ जाँदै गर्दाखेरिमा होइन, आर्थिक अपचलनको केसमा पासपोर्ट नै रद्द गर्ने बदर गर्ने केस चाहिँ हुँदैन भनेर यहाँको आदेश रिप्लाई भएको थियो। हामीले त्यति बेलादेखि नै प्रयास गरेका थियौँ। आशा छ अबको सरकारले पनि त्यसलाई प्रयास गर्नेछ र गराउनुपर्छ, किनभने सम्पूर्ण सहकारी पीडितहरू
यसलाई हामीले यसरी बुझ्न सकिन्छ कि अब तपाईँहरू सहकारी पीडितसँगैको आन्दोलनमा चाहिँ होमिएर सरकारलाई दबाब दिएर चाहिँ जीबी राईलाई नेपाल लिएर आउनुहुन्छ भन्ने हिसाबले हामीले हजुरको कुरा बुझ्यौँ।
हो, त्यस्तै हो, सहकारी पीडितहरूसँग हामी हिजो पनि सँगै थियौँ, आज पनि छौँ र भोलि पनि सँगै रहनेछौँ। उहाँहरूले न्याय पाउनुपर्छ, हाम्रो अरू केही पनि छैन। सहकारी पीडितले यथाशक्य छिटो न्याय पाउनुपर्छ र सरकारले चाह्यो भने त्यो न्याय दिन सक्छ, किनभने अहिले चाहिँ बलियो खालको सरकार बनेको छ। हामीले त्यो अपेक्षा पनि गर्न सक्छौँ र सम्पूर्ण सहकारी पीडितहरूलाई हामीहरू हजुरहरूसँग सँगै छौँ, हजुरहरूको न्यायको पक्षमा छौँ। ठिक छ, रवि लामिछानेले नै गल्ती गर्नुभएको हो भने उहाँलाई पनि कारवाही गरियोस्, यसरी प्रक्रिया अगाडि बढियोस्, केही फरक पर्न। तर सम्पूर्ण सहकारीमा जुन रकमहरू अपचलन भएको छ त्यो कुराहरू पत्ता नलगाइकन, भनौँ न त्यो नगरिकन उहाँहरूले पनि न्याय पाउने कुनै पनि प्रक्रिया रहँदैन। त्यसले गर्दा यथाशक्य छिटो सहकारी पीडितहरूलाई न्याय दिनको लागि म यही मिडिया मार्फत नेपाल सरकारलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसको लागि हामीहरू जुनसुकै गर्न पनि हामीहरू तयार छौँ।
अनि सर, यो बिचको अवधिमा जब रवि लामिछानेलाई हिरासतमा राखियो तत्पश्चात राष्ट्रिय स्वतन्त्र पार्टी नै एउटा पार्टी पङ्क्ति नै सेलाएको जस्तो पनि देखियो, त्यति धेरै उत्साहहरू भएको देखिएन। त्यो यसले चाहिँ के खालको सन्देश दिन्छ आम नागरिकहरूमा?
उत्साह भयो या भएन भन्ने कुरा स्वयं म सङ्गठन विभागमा छु र विभिन्न चरणका केन्द्रीय समितिका बैठकहरू बसेको छ हाम्रो र अन्य विभिन्न जिल्लाहरूमा 65 भन्दा बढी जिल्लाहरूमा जिल्ला भेला हामीले यही बिचमा एक महिनाको बिचमा सम्पन्न गरेका छौँ। र सङ्गठनको रेसियो हेर्नुहुन्छ भने पनि अहिले चाहिँ पार्टी सदस्यता लिने पार्टी शुभेच्छुकहरू एकदमै बढ्दै जानुभएको छ। जस्तै जुन अवस्थामा पहिल्यै थियो त्योभन्दा अहिले सङ्गठनमा विभिन्न राजनीतिक दलहरू छोडेर होस् अथवा स्वतन्त्र नागरिकहरू होस्, राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिन लाइनमा हुनुहुन्छ। हामीलाई त अहिले सङ्गठन विभागलाई त भेरिफाई गर्नलाई नै भनौँ न एकदमै हम्मे हम्मे परेको एकदमै ग्राफ चाहिँ माथि गएको छ। त्यसले गर्दा पार्टीप्रति कुनै पनि उस छैन र अन्य सम्पूर्ण केन्द्रीय सदस्य हाम्रो माननीयहरूले आफूले गर्नुपर्ने कामहरू गरिराख्नु भएको छ। सम्भवतः अब संसद खुल्यो भने सरकारले चाहेर अब खुलायो भने चाहिँ संसदमा पनि त्यो कुराहरू पक्कै पनि उठाउनुहुनेछ। अहिले त संसद बन्दको बन्द नै छ, त्यसले गर्दा पनि कतिपय त्यो अवस्था सिर्जना भएको होला अथवा त्यो महसुस गर्नुभएको होला आम जनताले। तर पार्टी सङ्गठनको हिसाबले मैले हेर्दा चाहिँ सङ्गठन पहिलेको तुलनामा एकदमै माथि गएको छ, एकदम शुभेच्छुकहरू बढ्नुभएको छ। आम जनताले, एक सामान्य नागरिकले पनि यो चाहिँ प्रतिशोध नै हो, एउटा व्यक्तिलाई सिद्ध्याउन समग्र पार्टी सम्पूर्ण संयन्त्रहरू किन लाग्यो भन्ने कुरा यो प्रष्ट रूपमा बुझ्नु भएको छ। यसले चाहिँ सङ्गठनलाई कुनै पनि प्रभाव परेको।
अनि सङ्गठन अलिकति सेलाउनु र पार्टी अलिकति सेलाउनुमा एउटा आम जनमानसमा एउटा कुरा के पनि छ भन्दाखेरि मिडियामा आएको कुरा मैले सरलाई सोध्न चाहेँ, सरले एकदम साधारण भाषामा उत्तर दिइदिनु होला।
हजुर हजुर हुन्छ।
जस्तो कार्यवाहक सभापतिको विषयमा डिपी अर्याल र स्वर्णिम वाग्ले बिचमा केही टकराव भएको कारणले पनि यसमा चाहिँ पार्टी अलिकति फितलो बिचमा देखिएको भन्ने चाहिँ जनमानसमा चाहिँ कुरा छ नि, यसलाई कसरी प्रश्न पार्नुहुन्छ हजुरले?
जस्तै केन्द्रीय समितिभित्र, केन्द्रीय विभागभित्र स्वयं म पनि छु र केन्द्रीय बैठकहरूमा म पनि भनौँ न सामेल हुने गरेको छु। अहिलेसम्मको अवस्थामा जुन भ्रामक समाचारहरू बाहिर आए तिनमा कुनै पनि त सत्य तथ्य छैन र त्यो टकराव छ कि यस्तो छ कि उस्तो छ कि भनेर जुन खालको प्रतिक्रिया त्यो हामीलाई जसरी हुन्छ टुटाउन अलिकति कमजोर बनाउन खोजिएको हो विभिन्न माध्यमहरूबाट। तर हामीहरू कति पनि विचलित भएका छैनौँ, कति पनि कमजोर भएका छैनौँ। उहाँहरू बिचमा जुन जुन हजुरले कुरा गरिराख्नु भएको छ त्यस्तो खालको टकराव, त्यस्तो खालको विमति केही पनि छैन।
यो तपाईँले भन्दै गर्दाखेरि, तपाईँले यो कुरा भन्दै गर्दाखेरि हजुरले भनेको यो कुरा चाहिँ डिपी अर्याल र स्वर्णिम वाग्ले दुईटा उपसभापतिहरूले स्वीकार्न तयार हुनुहुन्छ?
मजाले तयार हुनुहुन्छ। बेला बेलामा उहाँहरू सँगसँगै यता कास्कीहरू आइराख्नु भएको पनि छ। अहिले पनि यहीँ पोखरामै हुनुहुन्छ माननीय हाम्रो डिपी अर्याल सर। त्यो कुरा उहाँहरूसँग स्वयं हजुरले पनि यसरी नै कुराहरू राख्न सक्नुहुन्छ। केही पनि बाहिर आए जस्तो त्यस्तो 1% पनि त्यस्तो खालको कुरा छैन। हामीहरू थप सशक्त भएर, थप सङ्गठित भएर, सबै एकजुट भएर अगाडि बढ्ने पक्षमा छौँ। अहिले पार्टीमा त्यस्तो टोटफोट यताउति त्यो बाहिर आएका कुराहरू त्यो कुनै पनि सत्य होइनन् र त्यो कुराहरूको प्रत्यक्ष रूपमा उहाँहरूले नै जवाफ दिनको लागि पनि उहाँहरू तयारी।
अनि अर्को एउटा प्रश्न पनि छ राजनीतिसँगै जोडिएको, जस्तो नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेजीको यो टकराव र प्रतिष्ठाको लडाइँ अब यो मुद्दा बन्दै गएको हो र के लाग्छ हजुरलाई?
हजुर, यस्तो छ, प्रतिष्ठाको लडाइँ त विगत धेरै वर्षदेखि उहाँ पनि हामीले नै आशा गरेको व्यक्ति विगत धेरै वर्षदेखि राजनीतिमा हुनुहुन्छ होइन। त्यस हुनाले गर्दाखेरिमा यो ठ्याक्कै यसो गर्नुभयो भनेर त म भन्दिनँ होइन। उहाँले जे गर्नुभएको छ, जसरी अघि बढ्नु भएको छ त्यो आम जनतालाई छर्लङ्ग छ र न्यायिक प्रक्रियामा सघाउनको लागि हाम्रो पार्टी पङ्क्ति पनि तयार छ, पार्टी सभापति रवि लामिछानेज्यू पनि तयार हुनुहुन्छ र उहाँले के कसरी के भन्नुभयो, हामी चाहिँ के चाहिँ आग्रह गर्छौँ भने आम युवाहरूको तर्फबाट एटलिस्ट उहाँले सार्वभौम संसदभित्र बसेर मसँग प्रमाण छ, उहाँले निवेदन दिएर आफैले फर्म भरेर हस्ताक्षर गरेर ऋण लिएको प्रमाण छ भन्दै गर्दा एटलिस्ट यत्रो दिनसम्म उहाँलाई हिरासतमै लिएर आएर अनुसन्धान गर्दै गर्दा त्यो प्रमाण यहाँ अदालतमा दिएको भए अदालती प्रक्रियालाई पनि अलिकति सहज हुन्थ्यो र हामी युवाहरूको जुन उहाँप्रति पनि केही आशा थियो त्यो आशा पनि त यथावत रहन्थ्यो जस्तो लाग्छ। तर प्रमाण चाहिँ सम्भवतः आजको निर्णयले प्रमाण चाहिँ आउन सकेन, प्रमाण चाहिँ कुनै पनि ल्याउन सक्नु भएन भन्ने कुरा हो। तर त्यस्तो भनौँ न टोटल्ली हामीले भनौँ न उहाँलाई यसो उसो भन्ने हामी चाहिँ हामीले हाम्रो लागि जेसुकै व्यवहार गरे पनि हामी कसैलाई सघाउनुपर्छ भन्ने पक्षमा छैनौँ। हामीहरू सबैजना भनौँ न आम युवाहरू चाहिँ मिलेर नै अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई।
अनि अर्को एउटा जनमानसमै चाहिँ रहेको जिज्ञासा, जस्तो नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले रवि लामिछानेजीलाई यति धेरै समर्थन गर्नुको कारण र त्यसैको उपज आजको निर्णय चाहिँ आएको यो राजनीतिक निर्णय या पूर्वाग्रही निर्णय हुन पनि सक्छ भन्ने खालको आशंकाहरू पनि व्यक्त गरिरहेको छ नि, हजुरले यसलाई चाहिँ कसरी लिनु भएको छ?
यस्तो हुन्छ, उहाँले केही प्रतिक्रियाहरू हाम्रो पक्षमा पनि दिनुभएको छ, त्यसलाई चाहिँ म सम्मान गर्छु होइन। तर यो न्यायिक प्रक्रियामा गएपछि हामीलाई चाहिँ अहिले चाहिँ के लाग्छ भने राजनीतिक प्रतिशोध अथवा राजनीतिक प्रभाव भएको भए आज यो निर्णय पनि नहुन सक्थ्यो। त्यसमा गर्दा अहिले पछिल्लो समयमा हामीले हेर्दै गर्दा न्यायालयमा चाहिँ राजनीति घुसेन, राजनीतिक प्रभाव घुसेन, न्यायालयले आफ्नो तरिकाले स्वच्छ तरिकाले भनौँ छानबिन गरेर यो रिजल्ट ल्यायो जस्तो लाग्छ मलाई। र उहाँले जुन विचार व्यक्त गर्नुभयो त्यसको लागि सम्पूर्ण पार्टी पङ्क्तिको तर्फबाट पनि उहाँलाई चाहिँ आभार चाहिँ व्यक्त गर्न चाहन्छु। उहाँ मात्रै होइन, अन्य पूर्व प्रधानमन्त्रीज्यूहरू, अहिले माननीयहरू अन्यले पनि त्यो गर्नुभएको थियो, जुन मानवाधिकारकै हनन गर्ने खालको जुन केसहरू भयो त्यसमा चाहिँ हाम्रो एकबद्धता चाहिँ जनाउनु भएको थियो, त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु। तर न्यायालयले चाहिँ राजनीतिक रूपमा कसैले पनि भनेर प्रभावमा पर्यो जस्तो मलाई चाहिँ लाग्दैन र पर्नु पनि हुँदैन।
अनि जस्तो आज सम्मानित अदालतबाट आएको निर्णयबाट उत्साहित हुनुभएका जति पनि राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता लगायत सर्वसाधारण जो हुनुहुन्छ, जो यस्तो चिसोको पनि प्रवाह नगरिकन यहाँ नाराबाजीमा अथवा सम्मानित अदालतको निर्णयको समर्थन र रवि लामिछानेजीको समर्थनमा आउनु भएको छ, उहाँहरूलाई चाहिँ हजुरको चाहिँ के आग्रह रहन्छ, के सन्देश रहन्छ?
हजुर, उहाँहरू परिवर्तनको पक्षमा, न्यायको पक्षमा हुनुहुन्थ्यो। जब रवि लामिछानेज्यू हिरासत आउनुभयो, कास्की जिल्ला हिरासत आउनुभयो, त्यहाँदेखि नै उहाँहरू सँगसँगै हुनुहुन्थ्यो र त्यसैको उपज उहाँहरूले बारम्बार आग्रह गरेको कुरालाई आज न्यायालयले सुनेको छ र त्यही अनुसार उहाँहरू चाहिँ भनौँ न विभिन्न खालका नाराहरू पनि लगाइराख्नु भएको छ। सम्पूर्ण परिवर्तनकालीन मनहरूलाई म आभार पनि व्यक्त गर्न चाहन्छु। यो न्यायालयले जितेको छ, हामीले व्यक्तिले भन्दा पनि न्यायालयले जितेको छ र न्यायालयप्रतिको विश्वास चाहिँ झन् बढेको छ आम युवाहरूमा। म त्यसरी विश्वास गर्छु।
र करिब करिब अन्त्यमा मैले हजुरलाई सोध्न छुटाएका केही कुराहरू र हजुरलाई यो भन्न पाए भन्ने केही कुराहरू भयो भने हाम्रो यो मदरल्यान्ड न्युज मार्फत राखिदिनु हुन म सरलाई निवेदन गर्न चाहेँ।
हजुर, सर्वप्रथम त यहाँ यो फिल्डमै खटिएर जुन विभिन्न मिडियाहरूले प्रतिशोध साध्दा साध्दै पनि धेरै मिडियाहरू चाहिँ हाम्रो साथमा हुनुहुन्छ, यसरी भनौँ न यहाँ फिल्डमै आएर रिपोर्टिङ गर्नुभएको छ, त्यसको लागि मदरल्यान्ड न्युजको सम्पूर्ण टिमलाई म आभार व्यक्त गर्न चाहन्छु र सम्पूर्ण शुभेच्छुक साथीहरूलाई हामीहरू सब सशक्त भएर अगाडि बढ्नुपर्छ र हामीले सङ्गठन निर्माणदेखि लिएर सबै कुराहरूमा अब थप सशक्त भएर आज 84 दिनका दिन मिसन 84 भन्दै गर्दा हाम्रो पार्टी सभापतिज्यू कास्की हिरासतबाट हिरासत मुक्त हुँदै हुनुहुन्छ। यो चाहिँ हाम्रो लागि खुसीको क्षण पनि हो र यसलाई यथावत राख्दै यसलाई चाहिँ सङ्गठनमा कसरी लिएर जाने र सङ्गठन अगाडि बढाउनको लागि म सम्पूर्ण पङ्क्तिका साथीहरूलाई यहीँबाट अनुरोध पनि गर्न चाहन्छु र यो उपस्थितिको लागि, यो समर्थनको लागि सम्पूर्ण पोखरावासी, कास्कीवासी, सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी, शुभेच्छुकहरूलाई म यही मदरल्यान्ड न्युजको माध्यमबाट हार्दिक आभार, धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। आफ्नो कुरा राख्न दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।